बहिनी, कसरी यहाँ आइपुग्नु भएको, तपाईँलाई के भएको हो?
हामीले चाहिँ बिहा गरेको 1 महिना 14 दिन भयो।
हजुर,
हामीले भागेर गएको 10-15 दिनमा हामीलाई यता घरबाट बोलाउनु भयो चौकीमा।
नै पहिले तपाईँको नाम चाहिँ के हो?
मेरो नाम देवका बिमली हो।
देवका विमली।
हजुर, झापा दुर्गापुर, दुर्गापुर कन्काई नगरपालिका 7।
हजुर, घर चाहिँ झापा दुर्गापुर। कति नम्बर वार्ड हो? 7 नम्बर वार्ड।
हजुर, अनि हामी भागेर गएको थियौँ।
ए
हामीलाई बोलाउनु भयो चौकीमा होइन।
हजुर।
चौकीमा आउँदाखेरि हामीलाई बाबा अब आउँदाखेरि चाहिँ किन कसरी आइस त, जबरजस्ती हो कि के हो भनेर सोध्नुभयो बाबाले। बाबाले सोद्धाखेरि होइन, म आफ्नो मन खुसीले आएको उसँग। मेरो
चौकीमा कसरी आइपुग्नु भयो पहिले भन्नु त?
चौकीमा हामीलाई चौकीबाट फोन आयो, तपाईँहरूले 5 दिनभित्रमा आउनै पर्छ हो त्यस्तो कुरा भयो होइन।
हजुर हजुर
अनि हुन्छ हामी आउँछौँ भनेर छलफल मात्रै भनेर बोलाउनु भयो। अनि हामी आयौँ। आउँदाखेरि चाहिँ मलाई जबरजस्ती छुटाउने उयो गर्नुभयो होइन चौकीमा।
हजुर
अनि पुलिसहरूले पनि राम्रो हुँदैन इन्टरकास्ट बिहे भनेर भन्नुभयो। अनि गफ गर गएर भन्दाखेरि होइन म गफ गर्दिनँ, जे सोध्नु छ यही सोध्नु भन्दाखेरि पुलिसहरूले होइन तिमीले गफ गर्नै पर्छ भनेर जबरजस्ती होइन कोठामा मलाई पहिले तानेर घिसारेर लग्दै हुन्थ्यो बाबाहरूले बुधबारेको बुधबारे चौकी।
हजुर। कहाँको पुलिस हो? के अरे बुधबारी चौकी भनेको झापाको बुधबारी चौकी।
हजुर,
हजुर
झापाको वडा नम्बर
अनि त्यस पछाडिबाट जबरजस्ती घिसार्दाखेरि पनि पुलिसहरूले केही गर्नु भएन।
हजुर
अनि त्यहाँको दलित सङ्घकै अलिक ठुलो मान्छेले सुरेश बराइली अङ्कलले हामीलाई अनि ढोका बन्द गरेर लान पाउँदैनौँ भनेपछि अनि दादाले भिडियो गर्न थालेपछि मात्रै पुलिसहरूले मलाई त्यहाँबाट तान्न दिएन, पिट्न दिएन होइन।
हजुर
अनि जबरजस्ती कोठामा लगेर गफ गर भनेर जबरजस्ती लगाइदिनु भयो।
हजुर।
अनि मैले गफ गरेर होइन भनेर म निस्केर हिँडेपछि पनि अनि बाबा मम्मी त्यस पछाडिबाट जानुभयो। जाँदाखेरि अब यहाँ भएन भने म ठुलो ठाउँमा, अझै ठुलो ठाउँमा जान्छु, नभए लान सक्यो भने लान सकेन, नभए तँलाई मारेरै फालिदिन्छु त्यस्तो कुरा गर्नुभयो बाबाले।
कसले त्यसो? बाबाले।
अनि त्यस पछाडिबाट पुलिसहरूले पनि हामीलाई अब त्यस्तो सानो कागज मात्रै बोलाइने पछि तिमीहरू चौकीमा उपस्थिति हुनैपर्छ हो त्यस्तो खालको कागज गरिदिएर आजदेखि उसँग तिमी छौ भन्ने त्यस्तो खालको मात्रै कागज गरिदिएर हामीलाई पठाइदिनु भयो होइन। अनि हामी त घरमा बसेको झन्डै 1 महिना हुन लागेको थियो, 20-25 दिन हुन लागेको थियो। अनि नर्मल भयो, अब सबै थोक ठिक भयो भनेर हामी घरमै बस्थ्यौँ होइन।
हजुर
अनि अब ऊ पनि काममा जानुहुन्छ अब भन्ने हो त्यस्तो भयो। हो त्यस्तो भनेकै दिन होइन घरमा त पुरा दिउँसोदेखि नै गुन्डाहरू हेर्न आउने क्या, हामी कहाँ छौँ के छौँ भन्दै बाइकमा घुमेको घुमै गर्न थाल्नुभयो। त्यही पनि हामी घरमै बसिराखेको थियौँ। भरे त एकैचोटि मेरो दिदी होइन, अनि त्यहाँबाट सुरुमा चाहिँ 3 जना आउनुभयो।
हजुर। तपाईँको दिदीको नाम के?
मेरो दिदीको नाम पार्वता बिमली
पार्वता बिमली सिटौला।
सिटौला। अनि त्यस पछाडिबाट आउनुभयो दमुखा, हजुर आउनुभयो।
उहाँको घर चाहिँ कहाँ हो? दमका।
अनि त्यस पछाडिबाट मलाई अब जबरजस्ती लाने कुरा गर्नुभयो। अनि म जान्न भनेर माथि गएर ढोका थुनेर बस्थ्यौँ हामी होइन। अनि यिनीहरूलाई अब मायाले नै पुग्दो रहेछ, यिनीहरूलाई मान्छे चाहिँदैन रहेछ भनेर त्यो गुन्डाहरूले कहाँ चाहिँ जान्छौ र तिमीहरू नेपाल छोडेर, तिमीहरूलाई बाहिरै हुँदा पनि हामी लग्न सक्छौँ भन्ने धम्की दिनुभयो होइन।
कसले, गुन्डाहरूले?
हजुर, तिमीहरूले जानै पर्छ भन्नुभयो।
हजुर।
अनि जाँदाखेरि पनि हामी कागज गरेर जान्छौँ, वडा अध्यक्षको घर नजिकै छ, त्यहाँ जाऊँ कागज गरौँ अनि लैजानु भन्ने कुरा गर्दाखेरि उहाँहरू जानुभयो। त्यहाँबाट हामी अनि त्यहाँबाट पुलिसकोमा गयौँ होइन। पुलिसकोमा जाँदाखेरि पनि पुलिसहरूले हामीलाई यस्तो यस्तो भयो, हामीलाई शान्ति सुरक्षा चाहियो भन्दाखेरि यस्तो केस हामी अहिले लिँदैनौँ भनेर हामीलाई त्यहाँबाट पठाइदिनु भयो।
ए तपाईँहरूलाई चाहिँ खतरा भयो हामीलाई
हजुर, हामीलाई खतरा भयो, हजुर हामीलाई यस्तो यस्तो भयो, हामीलाई शान्ति सुरक्षा चाहियो भन्दाखेरि यस्तो केस अहिले यहाँ हामी हेर्दैनौँ भनेर हामीलाई त्यहाँबाट पठाइदिनु भयो।
तपाईँहरूले हामी असुरक्षा भयो हामीलाई, यसरी गुन्डाहरू आए घरमा।
हजुर हजुर, घर घेरे, हामीलाई धम्की दिए, हामीलाई शान्ति सुरक्षा चाहियो भन्दाखेरि हो त्यस्तो भन्नुभयो उहाँहरूले। अनि त्यहाँबाट अब हामीलाई त्यहाँ बस्न खतरा लाग्यो। अनि हामी भागेर यहाँ अब काठमाडौँ आयौँ।
हजुर। काठमाडौँ आउनुभयो।
काठमाडौँ आइसक्दाखेरि पनि अब उताबाट 8 दिन भयो, अब उताबाट झिकाउनुहुन्छ क्या।
आएको पनि आज 8 दिन भयो।
अब पुलिसले हामीलाई फोन गरेर दादालाई लग्ने, उसको दादालाई लग्ने, अनि होइन
काम गर्ने सबै व्यस्त।
अहिले उस दादा भनेको तपाईँको
मेरो जेठाजुलाई लैजाने होइन। अनि हजुर पुलिसले आएर पसलमै आएर क्या, दादाको पसलमा आएर झिकाउनै पर्छ हो त्यस्तो कुरा गर्दाखेरि मलाई थाहा छैन भनिदिनु भएछ।
पुलिसले लैजाने?
लु चौकी हिँड भनेर तँलाई थुनिदिन्छौँ भनेर धम्की दिएछन् पुलिसहरूले। पुलिसहरूले त्यसो भन्दाखेरि अनि त्यस पछाडिबाट त्यहीँको वडा अध्यक्षले अनि हामी 5 दिनमा झिकाउँछौँ भन्नुभएछ।
हजुर।
अनि अहिले हामीलाई यताबाट फोन आइरहेको छ।
हामीलाई सुरक्षा चाहिएर चाहिँ हामी यहाँसम्म आएको।
सुरक्षा चाहेर आउनुभएको।
हजुर, तर यहाँ आउँदा पनि सुरक्षित भएनौँ क्या हामी, उताबाट फोन आएको है जानै पर्ने।
अब
अब यता जब गरेर हामी सेटल हुन खोज्दैछौँ, अब उता जानु कि यता बस्नु।
त्यो समस्या अहिले आएको 8 दिन भयो।
हजुर हजुर
अनि अब यहाँ आइसकेपछि फेरि पनि अब फोनहरू आउन थाले होइन?
हजुर हजुर
तपाईँहरूलाई अहिले
फ्यामिलीमा चाहिँ दुःख दिइरहेछ।
चाहिँ के छ त? के अरे भाइको नाम चाहिँ?
मेरो नाम लोकेश दर्जी।
हजुर, लोकेश दर्जी।
हजुर,
यो बहिनीसँग विवाह भयो।
विवाह भयो।
अहिले के छ घर परिवारको अवस्था के छ?
अहिले घर परिवारको अवस्था तनाव दिइराख्ने, उसको माइतीबाट गुन्डा पठाउने, पुलिसलाई भन्दाखेरि पुलिसले नसुनिदिने हाम्रो कुरा।
हजुर हजुर। पुलिसले तपाईँहरूले के भन्नुभयो?
हजुर, मैले अब शान्ति सुरक्षा चाहियो हामीलाई, यसरी घर घर घेर्न मान्छे आउनुहुन्छ भनेर मैले असै साहबसँग कुरा गर्दा असै साहबले चाहिँ आफ्नो सुरक्षा आफै गर्नुपर्छ, अहिले अब यो भदौ 1 गतेदेखि सबै नियम चेन्ज भएको छ, हामी यस्तो हेर्दिनौँ, उहाँले त्यसो भन्नुभयो।
हजुर। असाई को हुनुहुन्छ?
बुधबारमा असै हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन एक्चुली, उहाँले त्यसो भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँबाट हामी अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ उहाँले भनेपछि अलिकति सुरक्षित हुन्छौँ कि त भनेर अलिकति त्यहाँबाट छोडेर काठमाडौँ आयौँ। यहाँ आउँदा पनि हिजो बेलुका 4 बजीतिर हाम्रो दादालाई पसलबाटै उठाएर लगेछ चौकीमा।
उसको बाबाआमाले चाहिँ
चौकीमा लगेर अब तेरो भाइ झिका कहाँ छ भन्दा दादालाई त थाहा छैन, मलाई थाहा छैन भन्नुभएछ।
हजुर।
त्यसो भन्दाखेरि चाहिँ तँलाई थुनिदिन्छु त्यसो भए भन्नुभएछ। अनि त्यहाँबाट वडाध्यक्षलाई फोन गरेपछि वडाध्यक्षले किन तँ यसरी लग्छस् भनेपछि चाहिँ अनि वडाध्यक्षले म 5 दिनभित्रमा झिकाउँछु भनेर चाहिँ वडाध्यक्षको रोबरमा अस्ति हामीलाई छोडिदिनु भएको थियो। त्यो कारणले चाहिँ उहाँलाई अहिले दादालाई त्यसरी छोडिदिएको छ, हामी 5 दिनभित्रमा उपस्थिति हुनुपर्ने अरे त्यसो भनेर हामीलाई चाहिँ खबर आइरहेछ। घरमा पनि अब गुन्डाहरू आउने, मान्छेहरू आउने, तनाव दिने, घरमा पनि राम्रो भएको छैन अहिले।
हजुर।
त्यसरी मान्छे पठाउने आउने, अनि त्यही भएर चाहिँ हामी डरले यहाँसम्म आइपुग्यौँ। चौकीले पनि हामीलाई त्यसो भन्यो, डरले यहाँ आइपुग्यौँ। अहिले हामीसँग खाने बस्ने पनि पैसा छैन, जति ल्याएको थियो सबै सकिसक्यो। यसरी डराएर लुकेर हिँड्दा हामी बाटोमा हिँड्दा पनि एकदम ध्यान दिएर हिँड्नुपर्छ, कसले के गर्छ कि मनमा डर। अनि त्यस पछाडि अब हामीसँग पैसा सकियो, हामी दुवैजना काम गर्न भनेर काम खोज्यौँ, काममा लाग्यौँ। काममा लाग्दा पनि अब अहिले त्यसरी फोन आउँछ, अब उता जाउँ न त भन्दाखेरि यता काम छुट्छ हाम्रो, उता गएर पनि हामी सुरक्षा पाउँदैनौँ, सुरक्षा छैन हामीलाई उता पनि। अब हाम्रो अलिकति गाउँमा मेजोरिटी पनि छैन। एक कुरो अब चौकीले पनि हामीलाई त्यसो भन्छ, अब हामी कहाँ जाउँ त, के गरौँ त, तपाईँलाई पनि खोज्दा खोज्दा हामीले यहाँ अहिले आज भेटेको। यति अनुरोध गर्दछौँ, हामीलाई शान्ति सेवा चाहियो, सुरक्षा चाहियो,
बहिनी के हो त, के अरे खतरा भएकै हो अब त होइन?
हजुर।
तपाईँ अब
हामीलाई बाँच्न नसक्ने स्थिति भइसक्यो।
यो समाजले त तपाईँलाई त फेरि चाहिँ बाबुआमाले त्यसरी देख्दा दिइरहेछ, अनि यो समाजले भनिरहेछ चाहिँ तल्लो जात भन्ने, बाहुनको छोरी त्यसो भन्छन्।
बाहुनको छोरी भएर किन गइस् भन्छ। हजुर हजुर।
अनि यसले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेको छैन कि मेरो जिन्दगी चाहिँ?
छैन, चल्छ भनेरै उसँग आएको होइन। हजुर, 3 वर्ष अगाडिदेखि त्यस्तो भएर नै, सबै थाहा भएर नै 3 वर्ष भएको थियो।
कति कति वर्ष तपाईँहरूको माया प्रेम कति वर्ष भयो?
अब सबै थाहा हुँदा हुँदै म आएको।
तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
म भर्खर एसएलसी दिएको थिएँ, एसएलसी दिएको थिएँ।
एसएलसी दिएपछि?
हजुर
हजुर, अहिले 3 वर्ष भयो तपाईँहरू सँगसँगै हिँडेको।
हजुर।
यो घर परिवारलाई, आमालाई थाहा थियो?
सँगसँगै
आमा बुवालाई, घर परिवारलाई?
त्यस्तो धेरै थिए थाहा थिएन, साथी हो भन्ने थाहा थियो होइन, त्यस्तो मन परा पर्ने भएको छ भन्ने थाहा थिएन। भाग्नुभन्दा 8 दिन अगाडि चाहिँ अब हो त्यसरी थाहा भयो मम्मीलाई, मम्मी अलि थाहा भयो।
आमालाई थाहा भयो।
अनि मम्मीले फोन सोन फुटाइदिनु भयो। त्यस पछाडि पनि अब मैले कन्ट्याक्ट गरेर अनि उसको छुट्टीको दिन पारेर ऊ आउनुभएको थियो हाम्रोतिर।
ए त्यस पछाडि तपाईँहरू के अरे दुईजना चाहिँ डिस्कस पर्यो, अनि त्यो थाहा पाउनु
हजुर, मम्मीले सुन्नुभयो, थाहा पाउनुभयो, अनि मेरो फोन खोसेर फुटाइदिनु भयो।
अनि
अनि त्यस पछाडि पनि अब बोलचाल नभएको 8 दिन भएको थियो।
भाइसँग, तपाईँको श्रीमानसँग बोलचाल नभएको?
हजुर हजुर। अनि नभएको 8 दिन भएको थियो। अनि त्यस पछाडि 8 दिन भएको थियो।
हजुर।
अनि मैले देखेँ क्या उसलाई, हाम्रो घरको बाटो बाइकमा हिँड्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि फोन गरेर त्यहाँ बस्नु है म आइहाल्छु भनेर गएर अनि हामी हिँड्यौँ।
ए त्यतिखेर हिँडिहाल्नुभयो।
हजुर, त्यतिखेर मैले कसैलाई केही भनिनँ, उसलाई भने यस्तो यस्तो भएर मेरो फोन फुटाइदिनु भएको, मतलब अब तपाईँको र मेरो रिलेसनको बारेमा मम्मीलाई अलिअलि थाहा भएर फोन भयो।
के भनेर हिँड्नुभयो त अनि? यस्तो यस्तो भनेको कस्तो?
अब घरमा बस्यो भने चाहिँ मलाई जब सब अब अन्त्य अरू नै ठाउँमा पठाइदिनुहुन्छ, हामी भागौँ अर्कै ठाउँमा पठाइदिनुहुन्छ भन्ने भयो, अनि अर्कैसँग बिहा गराइदिनुहुन्छ भन्ने लाग्यो। अनि त्यहाँबाट मैले उसलाई भने अब यत्रो भयो लभ गरेको, जहिले भए पनि बिहा गर्नै पर्ने हो, अब जाउँ भने। अनि हामी हिँडेको।
ए अनि अहिले घरमा जान सक्ने अवस्था छैन?
अह छैन, हामी त त्यो जयपुर भन्ने ठाउँमा टेक्दै नहुन्छ अहिले त। हजुर, अब छिमेकीहरू पनि, अब उसको छिमेकीहरू पनि बाहुन बाहुन छन् होइन, घरमा बस्दा बाबा र मम्मी मात्रै हुनुहुन्छ, अब बुढाबुढी के गर्न सक्नुहुन्छ र मान्छे गुन्डाहरू त्यसरी आयो भने।
हजुर।
त्यही भएर उसको मेरो जेठाजुको घरमा बस्दै थियौँ हामी 2-4 दिन चाहिँ।
हजुर।
त्यहाँको वरिपरिको मान्छेहरूले पनि अँ यिनीहरू यहाँ छ यस्तो गर्दैछ भन्ने क्या हामीलाई चाहिँ, अनि सबै उता सुनाइदिने। त्यही भएर हामीलाई बस्न गाह्रो भयो उता पनि, भागेर यहाँ आएको हामी।
ए ए के अरे तपाईँको श्रीमानको छिमेकीले पनि सपोर्ट गरेनन्?
हजुर, उतापट्टि अँ गरेनन्, हामीलाई गरेनन्। त्यहाँ भएको वरिपरि भएको बाहुनहरूले के भन्यो भने नि, त्यो गुन्डाहरू आउँदाखेरि चाहिँ तिम्रो मम्मी बिरामी हुनुभएको छ भन्ने बहाना बनाए क्या सुरुमा तिनीहरूले। अनि तिनीहरूले त्यहाँको छिमेकीहरूले पनि कस्तो खालको छोरी तिमी, आफ्नै आमा बिरामी हुँदा हेर्न जान्नौ भन्ने कुरा गर्नुभयो क्या। अनि तर मलाई पनि थाहा हुन्छ नि त मेरो मम्मी बिरामी हुँदाखेरि, अब दिदी मेरो मम्मी साँच्चीकै बिरामी हुन्थ्यो भने दिदी त्यसरी गुन्डा लिएर आउनु नै हुने थिएन नि, दिदीले आएर फोन गरेर भनिहाल्नुहुन्थ्यो नि, त्यस्तो गुन्डा लिएर आउनुपर्ने आवश्यकतै थिएन।
दिदी तपाईँ बसेको ठाउँमै गुन्डा लिएर आउनुभयो?
हजुर, हामी बसेको हाम्रै घरमा गुन्डा लिएर आउनुभएको।
निजी व्यवस्था।
ए अनि त्यो भएर घरमा गुन्डा आउन थालेपछि तपाईँहरू भागेर काठमाडौँ आउनुभयो।
हजुर हजुर, हामी भागेको। हजुर,
हजुर हजुर। अब अहिले चाहिँ घरमा फोन गरेर बोलाइरहेछौँ, के छ?
दादालाई उता घर फ्यामिलीमा हामी तनाव दिने पुलिसहरूले, अब हाम्रो निवेदन चाहिँ नलिने, हाम्रो चाहिँ तिमीहरूको निवेदन यहाँ हुँदैन भनेर हामीलाई चाहिँ पठाइदिने। उता मेरो माइतीपट्टिबाट चाहिँ जहिले बोला यति दिनभित्रमा बोला भन्दा हामीलाई पुलिसले बोलाउने हो त्यस्तो गर्ने। दादा उता मेरो जेठाजुहरूलाई मेरो सासु ससुरालाई चाहिँ तनाव दिने, केही काम गर्न नदिने, तिमीहरूको छोरा बुहारीलाई यति दिनमा बोलाऊ भन्ने हो त्यस्तो गरेछ क्या उताबाट।
ए अनि के अरे मम्मी बाबाबाट र परिवारबाट सबैबाट खतरा भयो, यता माइतीपट्टिबाट पनि खतरा भयो, घरपट्टि पनि खतरा भयो होइन त?
हजुर, हाम्रो घरपट्टि हो, मेरो घरपट्टि पनि खत्रै छ। हजुर, हो त्यस्तो नबुझिदिने क्या।
छिमेकीहरू चाहिँ सबै बाहुनहरू परे, अनि बाहुनहरूले बाहुनलाई सपोर्ट गरे।
हजुर, आफ्नै मम्मी हुँदाखेरि बोल न भन्ने हो त्यस्तो गर्ने क्या, के हुन्छ र जाऊ केही हुँदैन भन्ने हो त्यस्तो भन्ने क्या,
अनि हामीले चाहिँ यहाँ सुन्यौँ हजुर अलिकति समाजसेवामा अगाडि हुनुहुन्छ, हाम्रो पनि सेवा गरिदिनुहुन्छ कि सुनिदिनुहुन्छ कि?
हामीलाई पनि न्याय दिनुहुन्छ कि भनेर आएको।
धन्यवाद। अब भाइ बहिनीहरू, तपाईँहरूको दाम्पत्य जीवन अत्यन्तै सुखमय रहोस् भन्ने म कामना गर्छु। र यो यस्तो खालको चाहिँ अमानवीय कार्य चाहिँ यो चाहिँ अत्यन्तै क्रूर भन्दा नि अत्यन्तै क्रूर अमानवीय कार्य हो, यो समाज विरोधी कार्य हो। त्यसो अब त्यसको चाहिँ अब थाहा छैन कहाँसम्म गर्न सकिन्छ। तपाईँहरूलाई संरक्षणको लागि हामी पहल गर्छौँ। अन्य साथीहरू पनि हुनुहुन्छ, यो दलित मुक्ति अधिकार कर्मीहरू, यो अन्तर्जातीय विवाहमा धेरै यस्तो खालको घटनाहरू भएका छन्, तर धेरैको सुधार, धेरैको राम्रो पनि भएको छ। त्यसो कारणले भाइ बहिनीको आगामी जीवन पनि, आगामी दाम्पत्य जीवन अत्यन्तै सुखमय रहोस् भन्ने कामना गर्दै कतिसम्म सक्छु म पहल गर्छु है त।